Welcome back to our channel guys. Way Daju vlog फेरि पनि आइसकेको छु, माइन्ड नगर्नु होला। र आज चाहिँ हामी लङ टाइम पछि आएको छौँ। अनि आज हामी चन्द्रगढी जान आँटेको। अनि किन कसो चाहिँ अब हामी भन्दैनौँ, एकैचोटि पुगेर मात्रै देखाउनेछौँ साथी र म। दस्ती हल्का आयो भन्दा नि त। ल हामी अब लाग्छौँ है त। अनि भाइहरू चाहिँ उतै छ, त्यही भएर हामी दुईजना मात्रै आज चाहिँ जानु लागेको। यसो हाइवे हेर्नुहोस्, हाम्रै बाटो अगाडि छ। जाँदैछौँ दुईजना बाटोमा। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसो आयो अगाडिको। अनि हामी ज्योति चोक आइसक्यौँ होइन। बाटो चाहिँ यस्तो छ, यसो हाइवेको हालत।
मुक्ति चोकदेखि उता लाग्यो चन्द्रगढी जाने बाटोतिर। अब सैनिक मोड आउँदैछ। यहाँ हाम्रो एउटा अटो राइडर थियो, कता पस्यो पस्यो अरे, एकैछिनमा हराइगयो।
अगाडि छ, ए एउटा गयो अस्ति अगाडि।
ए यहाँ छ हाम्रो रातो राइडर, राइडर के अगाडिको हो, यो अगाडिको है राइडर।
रहेछ।
अटो चाहिँ राइडर।
जित्नु भनेको जित्नु सकिँदैन।
आम्मा देख्नु पऱ्यो राइडर त कार्ले छैन।
दामी रहेछ यहाँको त चाहिँ। यहाँ डाँफेदेखि लिएर ड्रागन, यो गेटमा चाहिँ ओभर दामी हानेको रहेछ आर्ट चाहिँ। यो चाहिँ हामी चन्द्रगढी आइसकेको छौँ गाइस। यतापट्टि चाहिँ ग्राउन्ड रहेछ यो, कता थियो यहाँ ग्राउन्ड रहेछ रङ्गशाला। यता बाटो यता। एक दुई शब्द भनिदेऊ न, कस्तो भइरहेछ यहाँ आएर तिमीलाई?
म केही भन्दिनँ। 40,000को पैसा फालेको लागि पास हुने होइन, 40 घन्टै बस्नुपर्ने रहेछ फेरि हो।
पास होला नहोला, तर कति चाहिँ खर्च हुने भयो अरे सर्टिफिकेटको? उयो गरेको, फोटोकपी गरेको
त्यस्तै हुने रहेछ।
200-300 रुपियाँ।
घरदेखि आएको गएको, कन्डको चाक दुखेको, कन्डको चाक दुखेको, ढाँड दुखेको, धुलै धुलो भएको, कपालले यस्तो
खोइ
भएको
टोपी लगाऊ भनेको त तिमीलाई नि। हाम्रो नि यस्तै छ हालत कपालले। ल अहिले देखाउँछु है। आइसकेको छ यहाँ, पुरै दिँदो रहेछ। बस्ती भनिदेऊ न।
देख्छ है।
के अरे अहिले अघि भिडियो बनाउनु पाइनँ, त्यही भएर अहिले चाहिँ हामी यहाँ खाजा खानुमा आइरहेको छौँ यहाँनिर बाटोमै
कराइदिनु
दोस्ती। अनि हामीले चाहिँ फर्मसर्म भरेर आइपुग्यौँ अब, अनि घर फर्किँदैछौँ। अब चाहिँ बाटोमै छौँ। त्यो डगी
डगी।
टुटुटु क्रिमिनलले अब आउनु भयो। कुकुर यता पनि यता रहेछ अर्को एउटा। हामीले चिया ल्यायौँ दोस्ती, चिया ल्याउ त खोइ,
कतिवटा अन्डा हालिदिनु भाइ?
एउटा एउटा हालिदिनु न। ए चिया साथीले चाहिँ म अब हामी चाहिँ अनि खाजा पनि मगाइरहेको छौँ। अब खाजा खान्छौँ चाउचाउ अन्डा। यिनीहरू पनि बिस्कुट खान्थ्यो होला, यिनीहरूलाई बिस्कुट दिनु पऱ्यो डगलाई।
हामी चाहिँ अहिले मैदानमा आइसकेको छौँ। हामीले भिडियो बनाउनु पाइनँ किनभने बाटोको गति त्यस्तै छ है, देख्न सक्नुहुनेछ यता र यता यस्तै छ। अनि हामी चाहिँ अब बल्ल चेन्ज गरेको ड्राइभर, अब हामी घर पुगेर देखाउनेछौँ है त गाइस। ल दोस्ती,
चकै दुख्यो।
ल ल गाइस, हामी चाहिँ लागेको के हुन्छ हामीलाई बाटो हिँड्नु, त्यो भएर यत्तिको प्रोटेक्सन चाहिँ चाहियो हामीलाई। ल हामी चाहिँ आइपुग्यौँ हो, ओभर जाडो भयो। र हामी आइपुग्यौँ बल्ल घर। अहिलेको लगभग 6 बजिरहेछ। अनि हामीले बाटोमा देखाउनु पाएनौँ किनकि अब बाटो त्यस्तै छ नि त। अनि सो आजलाई यति नै गाइज, र कस्तो लाग्यो भिडियो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी अर्को ब्लगमा भेट्नेछौँ।
Hello guys, welcome back to our channel. अनि we are दाजुभाइ भ्लग। अनि आज पनि हामी धेरै टाइम पछाडि फेरि आएको छौँ।
यस,
अनि आज चाहिँ हामी हाम्रो भ्लग हुन्छ। आज चाहिँ हाम्रो
आज हामी लङ टाइम पछि आएको छौँ। अनि हामी चाहिँ अब म्यादीको लागि फर्म भरिरहेको छौँ। त्यसको हल्का अब देखाउनु पऱ्यो नि त, हल्का कसरी हुन्छ म्यादी, यहाँ हल्का यहाँ देखाइदिनु पऱ्यो दोस्ती र म। अनि अब यसको चाहिँ नागरिकता पनि यसको चाहिँ नागरिकता नभएर बनाएको छैन, त्यही भएर हामीले चाहिँ यसपालि भेट्दिउँ न भन्ने अनि why not होइन, 40,000 त हाल्नु पऱ्यो त्यसको लागि।
छैन।
ल अब हामी ग्राउन्डमा जाने सिक्ने त्यही हुनेछ आजको ब्लग।
ल ओके, सुभाष बोकिम राई र सरोज बोकिम राई अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो हाइवे चाहिँ बनिसक्यो ल, हाम्रो एसियन हाइवे।
अघि म चाहिँ तपाईँहरू चाहिँ प्रोनिस बोक्सी राई भन्नुपर्छ।
हजुर
अब तपाईँहरू चाहिँ प्रोनिस बोक्सी राई भन्नु।
केटाहरू
गाइजहरू चाहिँ भेट भइसकेको छ यहाँ। के हान्न गएको अरे?
हटाएर केटा भलिबल
हाँ ल
साइमन
जो
अब हामी चाहिँ
म सहेन खेल्छु।
खेल्नु अब
हामी लागेको गाइज।
जानु कहाँ?
हामी चाहिँ अब यहाँबाट माथि माथि जाने हो हामी। अनि अब हाम्रो सेलेक्सनको टाइम चाहिँ अलिकति नजदिक आइसकेको छ होइन, एकदम नजदिक, 4 गते।
कहिले?
अनि आज चाहिँ भइसक्यो 29 कि 30, आज 30।
30 30 30 30 30। भोलि 1 गते, आज बसन्त
अनि भोलि 1 गते हो लगभग। हाम्रो अब भनेको ठ्याक्कै 4 दिन भनौँ न, 4 दिन होइन 3 दिन।
4 दिन चाहिँ छ फुल।
अनि हामी यो 3 दिनसम्म चाहिँ हामीले एकदम वर्क हार्ड गरेर चाहिँ सेलेक्सनको लागि चाहिँ एकदम दिनुपर्ने हुन्छ बेस्ट। अनि अब दिने ट्राई गर्नेछौँ। मेरो चाहिँ हड्डी पुरा दुखिरहेछ क्या, अब म त्यति ग्याप भइरहेछ क्या, म हस्पिटल पनि गइरहेको छु घरिघरि। अनि त्यही भएर हड्डी चाहिँ एकदम यहाँको बिचको हड्डी कुद्दाखेरि चाहिँ ओभर दुख्छ होइन। रनिङमा चाहिँ फ्यालियो भने सक्यो भने नमस्ते हो। त्यही भएर गाह्रो छ है, गाह्रो छ। दोस्ती चाहिँ अगाडि पुरा यहीँबाट, दोस्ती चाहिँ जहिले यहाँबाट उठ्दिनु खोज्छ। लु त खोइ एकचोटि दोस्ती।
दोस्ती
लौडे दिउँसै टर्च बालेर हिँड्दैछ उनीहरूले।
ल अब हामी चाहिँ ग्राउन्ड पुग्नु लाग्यौँ है।
फुल सिक।
र हाम्रो सुरु भइसकेको छ होइन, आजको कति ग्याप हाम्रो 2 दिन ग्याप भयो मेरो चाहिँ। अनि दोस्तीको पनि थियो। अनि फेरि आजबाट बाँकी चौधरीहरू पनि देख्छु म यहाँ अहिले। चिनेकोहरू भयो भने पनि दिने
दुवै साथी
हाम्रो दोस्तीको पनि जाओस् भन्नु न ल।
यता हल्लिन्छ होला, फन्टी हान्नु ल।
होइन हलिँदैन ल।
यतै यतै लिएर साथीले
ए यो चाहिँ हाम्रो स्किपिङ चाहिँ अलिकति राम्रो हुन्छ शरीरको लागि। जो जो चाहिँ मोटो हुनुहुन्छ उहाँले चाहिँ यो गर्नु भने चाहिँ एकदम खतरा एक्सर्साइज यही हो, कुद्नु पनि पर्दैन। यो चाहिँ 100 जस्तो हान्नुभयो भने दिनमा महिनामा तपाईँले 10-15 केजी त मजाले घटाउनुहुन्छ। अनि सक्छ त,
सक्छ त,
सक्छ त, सक्छ त कसैले? ल अब हामी रनिङ हान्ने हो। अनि रनिङ हानेपछि चाहिँ हामी अनि अर्को के भन्छ सेटअपहरू हुन्छ, त्यस्तै बयान गर्ने है त।
हातमा पनि गल्दो रहेछ।
ल गाइस अब हामी चाहिँ रनिङ गर्नु गएको है त।
रेडी हुँदैछ दाजुभाइ, दाजुभाइ सरोज बोकिङ भाइ, सुभाष बोकिङ भाइ।
जो जसले चाहिँ दिनुहुँदैछ हल्का, जो जसले चाहिँ एकदम खतरा खालको दिइसक्नु भयो। अब हाम्रो पालो है अब चाहिँ। ल ल ल गाइस अब हाम्रो चाहिँ यो के भन्छ, के हो सेटअप होइन त्यसलाई, के हो यो सेटअप त भन्दैन, अर्कै हो सेटअप त।
सेटअप डिप्स
ल सेटअप गाइस यो पनि हाम्रो 10 चोटि म्यादीमा 10 चोटि यो गराउँदो रहेछ।
डिप्स अरे।
अनि यो खुट्टा नथिची यत्तिकै है। ल अब सुरु गर्नु लागेको छ हामी है।
ओह्रालोमा पऱ्यो कि क्या हो होइन, ओह्रालोमा पऱ्यो जस्तो छ त।
त्यही त नि, त्यहाँबाट सिक्छ। खुट्टा टसाउनु न।
1 2 3 गर।
यस, 1 2 3, 1 2 3 4 5 6 7, खुट्टा टसाएर, खुट्टा टसाएर, 8 9, उठ्दैछ है, खुट्टा उठ्दैछ है। अन्तिम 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 अन्तिम।
10।
ए 10
सो एकदम एकदम गाह्रो हुँदो रहेछ गाइस।
11
1 मिनट 30 सेकेन्ड।
ल हाम्रो अब नेक्स्ट।
फट्टै जाँदा
3, यसरी
ओइ
खुट्टा तपाईँको हात उयो भयो, अलिक सानो होला। सुभाष दाले हानेको भएको छैन।
10। साथीको त चाक मात्र उठ्दैन, सामान मात्रै घोत्तिर त हेर ल, हानु हानु यस्तो यस्तो हुँदैछ हौ, यस्तो क्या
गाइस यति भयो त आज त यार।
यस्तै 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 चमेरा यस्तो अरे क्या, यस्तो चाट चाहिँ।
हाम्रो दाजु पनि हाम्रो म्यादीको लागि भिड्न लाग्नु भएको रहेछ। अनि भर्खर आइपुग्नु भयो दाजु पनि। अब दाजुको पुसअप हेरिदिउँ न।
ल
1 2 3 4 5 5 5 5।
अलिक अलिक भेटेन।
पोचमा त के हो?
नसकिने रहेछ नि।
हो यस्तै छ अब के गर्ने अब। म फेरि ट्राई गर्छु ल वान्स मोर। मेरो पनि अलिकति भएन भनिरहेको छ होइन, फेरि मलाई फेरि फेल भइन्छ फेरि।
ल
म चाहिँ
लो
कहाँ हेरेको होइन, केटाहरूले चाहिँ कसरी हान्ने यसरी हानिदिन्छ त, अनि म त सक्दिनँ त, खोइ कहाँ जानु?
तल
ए पक्रेर यहाँ त पछाडि ढाड पक्रिदेऊ त,
जाँदा
पर्दैन हौ, हान न हान, छाती लगा न पहिले।
होइन पक्रिदेऊ न म,
डायमन्ड हान्नु त एकचोटि,
मेरो त हातै उयो भयो क्या, काँडा भयो।
होइन पक्रिदेऊ न भनेको मलाई ढाडमा चाहिँ क्या एकचोटि म हल्का
डायमन्ड हान्नु न। डायमन्डले हात खुलिस।
ए
ल
नछोड ल, ताना ताना न एकछिन ल, कसरी हान्दा सक्दो रहेछ थाहा हुन्छ क्या। एकचोटि फेरि ल
तपाईँको हात यस्तो हुन्छ क्या,
हान न।
ताना न।
ए दोस्ती बलै लाउँदैन भने
यस्तो यस्तो हुन्छ, यस्तो चाहिँ
अँ त्यही त भनेको, बाहिर
हान त इजी छ त हौ।
यस्तो भइजान्छ क्या।
होइन हुँदैन, कसरी हान्छ
यस्तो चाहिँ
कस्तो चाहिँ हुनुपर्ने अन्त, यस्तो हुनुपर्ने होइन, अनि हुँदैन त नि।
यस्तो चाहिँ हुनु पर्ने।
मैले यस्तो गर्ने बानी भएछ क्या, सकिनँ कि। अब कान्छाले चाहिँ डायमन्ड हान्ने देखाइदिन्छ अरे। डायमन्ड खोइ, डायमन्ड हेरौँ त लु,
डायमन्ड होइन, त्यो त हाड हो। खोइ को कहाँ भयो त खाजा चाक यस्तो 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 भइरहेछ।
खोइ हान न,
हान हान डायमन्ड अरे, डायमन्ड अरे, ल च्यालेन्ज, ल यो डायमन्ड च्यालेन्ज है, हान न।
हान न नि।
डायमन्ड डायमन्ड के डायमन्ड
अनि जिउ म त यस्तो यस्तो मात्रै हुन्छ, यो त छुको छैन त छाती त नि।
होइन, यस्तो चाट यस्तो अरे क्या भित्र अरे होइन, यस्तो खालको क्या, यस्तो खालको कहाँ हुन्छ नि त
आम्मा गिद्दी छ त हौ।
बिहान बिहानै कुद्ने बेला भएको रहेछ।
डायमन्ड अरे,
कतिहरू दोस्ती भन्दा त
यस्तो यस्तो गरेर डायमन्ड
यो त डायमन्ड होइन हौ, त्यो समुद्रमा पाउँछ नि सी हर्स जस्तो बाँकी हर्स त्यो चाहिँ देखेँ मैले क्या अहिले चाहिँ।
डायमन्ड देप्पा त्यो भन्ने
ओ डान्स ओभर छ ल, तर डान्स ओभर छ है डायमन्ड।
चाट चाहिँ पहिले यस्तो छिरेर अरे माथि यो चाट चाहिँ पऱ्यो
आयो ल ल
डायमन्ड पऱ्यो फेरि।
हेर्दै
गाइस, अब हामी के छ हाम्रो बाइक के छ अब दोस्ती?
केही छैन, फुटबल खेल्नु बाँकी हो,
होइन अर्को एउटा के बाइक छ हो?
त्यति नै हो।
अब हेरौँ है त सेटअप।
माथि चाहिँ बल परेको हो क्या त्यो चाहिँ, के सामान त के हो यसो माथि अन्त हानिहाल्छ नि।
समातेन हान्छ क्या त्यो, समातेन भने चाहिँ क्या त्यो भएको क्या दोस्ती। एक एक वान मोर दोस्ती हेभेक हेभेक भयो त दोस्ती। आयो ल, अब चाहिँ म पनि यो अहिलेको गरेर त एक्सर्साइज के अरे पुसअपबाट चाहिँ म पनि अलिअलि धच खाँदैछु हौ नि। पुसअप त अलिक हान्नै नसक्ने भयो यार फेरि यार। ल गाइस ल, अब हामी यति नै हो आजलाई। अनि के कस्तो लाग्यो, हामी धेरै लङ टाइम पछि भिडियो हाल्दैछौँ अनि अब कन्टिन्यू दिनेछौँ है त। ल see in the next vlog. सबैजनालाई
टाटा बाई बाई।
साकाला बिन्दु। ल हामी अर्को भिडियोमा भेट्ने नै छौँ।
चाकला बिन्दु।
एक पनि सकिनँ मैले त, ए भुँडी दुख्यो।
ल दोस्ती ल, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल ल गाइस, आजलाई यति नै, ल बाई।
ल
यसमा फेल हुने रहेछ थाहा भइसक्यो।
सबै।